एउटा एपिसोड जस्तै भयो। सुरुवातमा हामी शेरबहादुर देउवा एयरपोर्टमा झरे लगत्तै हाम्रो कुराकानी थियो, जसमा उनी एकदमै आक्रोशित, सरकारप्रति चाहिँ एकदम रिसिबी साने जस्तो र ज्ञानेन्द्र शाहलाई जोडेर यो सरकारले त के निकाल्छ र मलाई भन्ने जस्तो कुरालाई हामीले खण्डन गऱ्यौँ। त्यो कुरामा एकदमै चर्चा गयो तपाईँको कुराकानी। अब अहिले फेरि आज चाहिँ हिन्दूतिर गयो भने हिन्दू हिन्दू हिन्दू, म हिन्दूभन्दा अरू त हुनै सक्दिनँ, तर अरू भाषा धर्मलाई पनि सम्मान चाहिँ गर्छु, तर मेरो वर्तमानमा पनि पुरोहित गरेको, बिए पनि गुइसँग गरेको, म हिन्दू हुँ भनेर देउवाले आज यसमा मजाले खुलेर हिन्दूको रटान गरे। किन हिन्दू भनेर यसरी घोकिरहेछन् यो देउवा?
यति पनि थाहा छैन। जन आधार नभएका, राज्य सत्तामा रहेर तरमारेकाहरूले बिटु के अब टुरो अनुभव गरेपछि शेरबहादुरलाई नेपाल बोलाएका र शेरबहादुरको नामबाट फेरि पनि अलिकति इज्जत बेचेर खाउँ भनेर बोलाएका मान्छेहरू, उनीहरूसँग जनाधार छैन। हेर्नुहोस्, जनाधार नभए पछाडि उनीहरूले के भन्यो भनेदेखि अब हिन्दू भनिसके पछाडि हिन्दू अथवा राजातिर नजिकिन थाले पछाडि त्यो चाहने मान्छेहरूलाई काङ्ग्रेसमा आकर्षण गराउनु, सङ्गठन त बन्नु पर्यो। सोको लागि कन्भिन्स त्यही गरियो। देउवा कन्भिन्स भइसके पछाडि कन्फर्म गर्छ उसले, त्यो गर्ने भइसके पछाडि शेरबहादुरले आज म हिन्दू भनेर भने हो। नत्र हिजो हिन्दू राष्ट्र नहुँदाखेरि नेपाली जनता छोराले हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि संविधान बनाउने बेला त्यो बेलामा अब त्यो पक्षमा उभिन नसकेको मान्छे सुशील कोइराला त झुक्याइयो भनियो, सुशीलले त नमाने पछाडि शङ्कास्पद छ भने त्यतिखेरका मान्छेहरू त्यसमाथि पनि हिन्दू धर्मको हिन्दू राज्यबाट हटाउनुपर्छ भन्नलाई भित्र घुसाउने सुडाने सिटौला त्यही समूहमा छ सुभाष नेमाङसँग मिलेर भने अहिले हिन्दू भनेको जनाधार नभएको हुनाले जनाधार बन्छ भनेर बोले हो। हिन्दू त हिन्दू हो नि, हामीलाई थाहा छँदैछ नि, दसैँमा टिको लगाएको देखाएको छँदैछ, तिहारमा टिको लगाएको भनेको छ होइन, अब मन्दिरतिर जाने गरेर थाहा नै छ, मन्दिर जाने दसैँमा टिको लगाउने मान्छेलाई हिन्दू भनिन्छ त्यो हामीलाई थाहा छँदैछ हो।
तर आज रटान लाएर घोके नि त, घोकायो नि त देशव्यास।
त्यो त घोकाएर भने त्यो त
किन योजनाबद्ध छ?
कार्यकर्ता योजनाबद्ध त हो त नि त्यो, नत्र मान्छे हुनु परेन भने।
तपाईँ अस्ति पनि
अब सी काङ्ग्रेसमा को छ भने मान्छे सी काङ्ग्रेसमा नेता हो, मान्छे छैन, जनता छैन
तपाईँ उनको बोली होइन अन्त्यबाट आएको भन्नुभएको थियो, फेरि आज पनि होइन भन्नुहुन्छ, कसरी?
हो। नभए के त, नभए सुन्नुहोस् कस्तो कुरो गरे तपाईँले। शेरबहादुर यो देश छोडेर भागेको निक्लिया मान्छे हो, चाहिँदैन भनेर हिँड्या हो, चुनावमा छोडिदिया हो, पार्टीको सभापतिबाट कार्यभाग दिएर म अब पन्छेर बस्छु भनेर हिँड्या हो, हो कि होइन भन्नु न। शेरबहादुरबाट त खड्गप्रसाद र त्यो नानीबाबु दाहालले त के गर्नुपर्छ, शिक्षा लिनुपर्छ। शेरबहादुरले त्यागे हुनाले होइन सी काङ्ग्रेसले बोलाएर फेरि अध्यक्ष होइदिनु पर्यो भन्न थाले। म अध्यक्ष नै छोडिदिनँ भने खड्गप्रसादलाई अझै पनि गल्त्याउने भन्दैछन् मान्छे। अध्यक्षमा जोगिना निम्ति होइन दसतिर चार्दै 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 कात्तिको कुकुर हिँडे जिँगाएर हिँडेको छ अर्को नानीबाबु दाहाल। ए बाबा मलाई चाहिएन भने अबदेखि त बोलाउँदो रहेछन् त, देखियो त आज शेरबहादुरलाई बोलाएर ल्याए त होइन। एक दोस्रो शेरबहादुरले त्यागेर हिँड्या हुनाले यसलाई अब लोभ छैन भने पछाडि तपाईँको भू राजनैतिक चलखेलमा अल्टरनेट पात्रको रूपमा शेरबहादुरलाई लिएर आइयो। त्यो भए पछाडि सरकार निरीह भयो। शेरबहादुरसँग डराएको हो र सरकार? सरकार त शक्ति केन्द्रहरूबाट डरायो नि, नत्र शेरबहादुरले आज 4 दिन भयो आएर हुङ्कारसहित फेल्या छ। हालत के थियो भाग्नुको कारण, मुख देखाउन लाज भएर भाग्या मान्छे। आज म तपाईँलाई शेरबहादुरको यो हुङ्कार सुने पछाडि म अहिलेको रुलिङ पार्टीको अध्यक्षलाई भन्छु, ओ रवि लामिछाने मुटु खोइ, मुटु खोइ, मुटु 100वटा फाइल, 100वटा फाइल खोल्नुपर्छ। फाइल खेल्नलाई मुटु चाहिन्छ, मुटु मुटु भएको पात्र आयो भनेदेखि यो देश बन्छ। जम्मा 100 दिन सरकार चलाउन दिनुहोस्, त्यो पनि 13वटा मन्त्रालय, 100 डेज। के गफ दिया यार मैले दिए जस्तो चाला पानी चाहिन्छ मुटु, यो मुटु यी आज ए रवि मुटु।
भनेकै थियो त उनले मुटु भएको मान्छे चाहिन्छ।
अहिले नालदुमको बाटो भोलि नागपञ्चमी मण्डनदेवपुर जाँदैछु, त्यो नालदुममा लिएर गएर एउटा बारीका पाटा रोप्छु, यो मुटु लिएर गएर तैँले गतिलो अर्को जन्मिन्छ कि मुटु भएको मान्छे, यो रविको मुटु मैले बोकेर हिँडेँ। यो खोइ मुटु, मुटु त शेरबहादुरले फुटायो त।
शेरबहादुरले फुटाइदिए
अब मुटु खोइ त, मुटु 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 भएको मान्छे अर्थ पर्दैन बाबा, मलाई शेरबहादुर थुन्नु नि पर्दैन, पक्रिनु नि पर्दैन, के पनि गर्नु पर्दैन। भोलि बिहानको समाचारमा डढेको नोटको प्रतिवेदन, प्रतिवेदन त छ नि छानबिन गरे सम्पत्ति शुद्धिकरण आयोगले, त्यो प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने? त्यति गर्दै पुग्छ अहिले, त्यति गर्ने कि नगर्ने? किन समाउनु पर्यो? समाउनु किन पर्यो भने मैले त तपाईँको मोडालिटी पहिल्यैदेखि भनेको छु त, जेल राख्ने होइन है, यसलाई सर्लक्क खाना पुनी गरी राखेर कोठा राखेर म्यानुअल आफैले दम हालेर भात पकाएर खाने व्यवस्था मिलाउनुपर्छ भने होइन। आज तपाईँको यो सबै शुद्धिकरण भएको हो, भ्रष्टाचारको न्यूनीकरण भएको हो, भ्रष्टाचार तपाईँको हुने बाटाहरू बन्द गर्दै लिएर गएको छ सरकारले। ए पहिला सुनवाई त्यसपछि थुनवाई पटक पटक भनेको छ। राजस्व अभिवृद्धिमा जनतालाई एबल टु पे अनि भ्रष्टाचारमा मुछेका मान्छेहरूलाई त्यहाँ अगाडि लिएर आएर राखिदेऊ। नेपाली जनताले 12 लाखले त 12 लाख भन्नु कति लाख, 52 लाखले 12 लाखलाई 52 लाख बनाएको, 40 लाख थपिया, 40 लाख मध्ये धेरैले त्यो शेरचन्द ओली तिनटालाई सरकारले कारवाही गरेर दायरामा लिएर आयो भने नि मेरो साउठो भन्ने पक्षमा छ जनता, जनता साउठो भनेर।
52 लाख।
अब अहिले त के को साउ उठ्नु नि, फोकटमा खाइदिए यार, फसेन, उधारो बेच्या जस्तो भयो तरकारी, फटालाई तरकारी उधारो बेच्या, फलाए फलाएर लिएर गएर 2 रुपियाँ भाउ बढी आउँछ भनेर उधारो बेच्या, साउनै दिएन, सकिएन किसान। अहिले नेपाली जनतालाई त्यस्तै हालत बनाइदिएन। यही दिन देख्नलाई 52 लाखले भोट हाले हो। चाहिएन बाबा, पक्रिनु पर्दैन, समाउनु पर्दैन, थुन्नु पर्दैन, छोडिदियो अब 82 वर्षको बुढोलाई। अब 82 वर्षको मान्छेलाई लिएर आएर पालेर राख्नु पनि जरुरत छैन, चाहिँदैन।
कतिले देउवा पक्रिहाल्नु।
तर त्यो प्रतिवेदन चाहिँ बाहिर निकाल्दैन, पुग्यो नि नेपाली जनतालाई के हो भनेर हुङ्कार त सिद्धिन्छ, डकार त आउँछ जनतालाई। अब उसले अस्ति ऊ डराइरहेछ फेरि शेरबहादुर, डराएको थाहा छ नि तपाईँलाई। उसले कसलाई भन्यो, मैले शेरबहादुरलाई कति गाली गरेँ, त्यो बोधराजले कति मलाई गाली गर्यो, त्यो कहाँ छ भनेर शेरबहादुरले मलाई सोधेको छ। त्यस्तै शेरबहादुरले कतिचोटि राजालाई बोल्यो, राजाले ए शेरबहादुर किन मलाई भन्या भन्ने कुरो तपाईँलाई विज्ञप्ति आएको छ। राजाले जवाफ नफर्काउने भएपछि राजालाई त मैले च्यालेन्ज दिएको भन्न थाले। मैले पनि शेरबहादुरलाई च्यालेन्ज दिएको, मलाई फर्काउने होइन। राजाले पनि शेरबहादुरलाई फर्काउने होइन, शेरबहादुरले पनि मलाई मेरो अहिले बोलेको कुराको जवाफ दिएर बस्नेवाला छैन। बोल्न किन डराउनु पऱ्यो त्यहाँ? अब जेएनजीलाई बोले त अब अहिले रविलाई गाली गर्दाखेरि त अब अहिले मैले मुटु देखाइहालेँ, मुटु देखाए पछाडि कति अब रासोपामा घन्टीमा भोट हाल्ने मान्छेलाई मुटु फुट्छ, अब कति मलाई सराप्नेहरूको त्यो ओहिरो चल्छ त्यहाँ।
तर सरकारले सुशासनको कुरा गर्दा नि ओलीलाई पनि हिजो लथारपथार गरे जस्तो उनको भनाइ छ।
त्यो होइन, त्यो होइन, त्यो हुँदै होइन।
190 तोला पनि मेरो थिएन, म धनी पनि होइन, केही होइन, किन मलाई यस्तो गरियो भने ओलीको भनाइ।
त्यो खड्गप्रसाद गिरीको सबै परिकल्पना बेकार किताब लेख्या भए कृति हुन्थ्यो ओलीले।
कसले?
त्यो परिकल्पना मात्रै हो क्या अहिलेदेखिको?
अनि आफ्नो गाउँ जाँदा त्यस्तो कुरा गर्नुपर्छ।
है हावा कुरा नगर्नु न, त्यो ओलीले भनेको कुरा दुइटै हावा। तपाईँ अलिकति पत्याउनलाई सोच्नुहोस्। एक, म दुईवटा कारण भन्छु। एउटा, मलाई छानबिन गरो, पटक पटक छानो, भोलि छाम्छ, त्यो देखायो, गर्न खोज्या के हो? म न गाँजा चरेस बोकेर हिँड्ने, न मसँग 190 तोला सुन छ, यही बोले होइन। अस्ति यहीँ रटेर माइन्ड मेक गरेर गएको शब्द हो त्यो बोल्नलाई ऊ, नत्र हिजो भनेर भनेको छ त्यहाँ।
उसैले
सुन्नुहोस् राम्रोसँग, हिजो भने पछाडि अर्काले सम्झाएर आज, ए आज आज भनेको छ। भने पछाडि हिजै माइन्ड मेक गरिसकेको कुरो भएको हुनाले हिजो चिप्लिया त्यहीँ छ ओली। अर्को कुरो, यदि छानबिन गर्दा त्यो चेक पोस्टहरू त्यति धेरै छ भने तपाईँलाई मलाई गरेको छ कि छैन पाण्डा? किन राखे अरे ओलीले? सुरुको चेकपोस्टबाट केही नभेटेर भित्र छिरे पछाडि, भित्र गए पछाडि नि हाम्रो पनि चेक हुन्छ होइन, बढी हुन्छ कि हुँदैन?
मजाले मजाले हुन्छ।
हो, त्यो चेक हुन्छ भने चेकपोस्ट तिनवटा चारवटा चाहिँ किन राखेर नि त ओलीले चाहिँ तपाईँ हामीलाई त चेक गरिराखेको छ त भने उसकै पाला राखे, अहिले पालाले आएर राखे र पान्ठा चाहिँ चेकपोस्ट जाँदा नि राखे, आउँदाखेरि नि राखेको छैन, चेकिङ स्पट त राखेको छ नि त। भनेदेखि त्यो किन राखे? सेक्युरिटीको लागि राख्या हो भने उसको के को अपमान, उसैको पालादेखि भएको कुरो होइन। उसलाई मलाई चाहिँ चाहिन्छ खुल्लै छोडिदिनुपर्छ भने खुल्ला छोड्नाले त हो नि, खुल्ला छोड्नाले हो। हङकङको सुन सही नेपालभित्र छिर्या, खुल्ला छोड्दा त हो। दीपक मल्होत्राको चिया पसल हुँदै कफी सपबाट त्यो के दुबईको सुन यता आएको, एमालेको, माओवादीको हङकङबाट आएको, सिनेमा हलको कमिसन काङ्ग्रेसले खाएको, त्यही भएर त हो। भिआइपी प्रयोग गरेरै त सिद्ध्याएको हो। देशमा तस्करी मौलाको कारण के त भने चेकपोस्ट जनतालाई अनि उसलाई गर्दाखेरि चाहिँ शब्द त्यसमाथि त्यो गरेकै होइन, चिप्लिसकेको छ। अघिल्लै दिन सोचेर बस्या हो। अनि कसरी सोच्या भन्दाखेरि त्यो शब्द प्रयोग गरे छनौट भएका शब्द हेर्नुहोस् त, म गजडी हो भने कसलाई? सुल्पलाई होइन, सुल्पी भनेर नाम राखे होइन बालनलाई, हो कि भन्नुहोस्? बालनलाई गजडी भनेको पनि बालनलाई, अनि बालनसँग भएको सुन 190 तोला बालनलाई नै भने हो। उतैपट्टि फर्काएर भने भनेपछि तयारी र रेडिमेड आन्सर हो। झापा गएर के बोल्ने भनेर अहिले दिन तयार गरेर माइन्ड मेक गरेर गएको झुकिया छ। तपाईँले हिजो आउँदा भने ठाउँबाट हिजो भन्ने शब्दबाट ए हिजो होइन आज भने ए आज आज सक्यो। त्यो परिकल्पना लक्ष्मण प्रसाद जस्तो यस्तो कल्पना गर्न सक्ने मान्छेले त कृति लेख्नु नि यार, कृति लेख्नु, यही किसिमको गफै लेख्दै पनि गफै सुन्दा नि राम्रो हुन्थ्यो।
अब यो पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई त्यसरी केरकार गर्नुपर्ने, छामछुम गरिनुपर्ने त्यस्तो के नै भने।
कहाँ गरेको छ भनेर तपाईँले फेरि भिडियो आउँछ हो तिनीहरूको क्लिप त्यसरी चेक गर भने प्रहरीले ओलीलाई आज यसरी चेक गरे छुट्टै, ए बाबा सीसीटीभी फुटेज बाहिर निकालेर फालिदिन्छ मान्छेले। ओलीलाई चेक गरे ल्याउँदैन भने ए बाबा तपाईँको अस्ति मेरो गाउँका दुईजना बुढाले बुढीको पीडा सहन नसके पछाडि बुढी लिएर गएर बुढाले फालिदिए, अनि आफू पनि फालिदिए भन्ने जानकारी आएछ। नाम लाएर बोक्या कसैलाई थाहा छैन, मान्छे हराइसके पछाडि बगाइसके पछाडि सीसीटीभी फुटेज खोज्दै हेर्दाखेरि बुढाले बुढी बोकेर लिएर गएको, हाम्रो पराजुली बुढाले बुढी बोकेर लिएर गएको सीसीटीभी फुटेज क्यामेरामा कैद भएर छैन, त्यो आउँछ। ओलीलाई लछार पठार पारेको झाकझुक गरेको त्यो हो भने त तपाईँको आज त सामाजिक सञ्जाल भरिन्छ हो। ए बाबा बोधराजले दिल्लीराम खनालले एक दिन अन्तर्वार्ता दिँदा दिँदै दारू खाएको अन्तर्वार्ता दिया, त्यो भाइरल भएर हैरान भयो संसारभरिको, भयो कि भएन? एकचोटि अशुद्ध बोले, यसरी छिटो छिटो बोल्दा बोल्दै अशुद्ध बोलिया हुन्छ, त्यही अशुद्ध बोलिया कुरो काटेर के टिकटक भाइरल भएको हुन्छ, हुन्छ कि हुँदैन? अस्ति गगन थापाले भनेको कार्यकर्ताको र सिटको कुरा गर्दाखेरि त्यहाँ सङ्ख्या मिल्दैन नि त दुइटै, अनि त्यो पनि काट्या छ। रवि बालेनले भन्दाखेरिको बोल्दाखेरिको बोली चिप्लिया ठाउँको कुरो काटेर तपाईँको भोलिपल्ट भाइरल भएको छ, त्यो हुन्छ। सीसीटीभी फुटेज आउँदैन। यस्ता गफाडीका गफ सुनेको छ, सब गफाडी, रवि पनि गफाडी होइन?
देउवा त गफडी भएर आयो होइन।
ओली त्यही मैले त्यतिकै रविलाई छोटा ओली भने होइन नि, 100 दिन 100 दिन 13वटा मन्त्रालय, ए बाबा अलिकति गर्दैछ भन्ने कुराको अगाडि बढाइदेऊ न बाबा, हामीलाई के खाँचो छ, हामीलाई थाहा छ त। अहिले 5 वर्ष बालेनलाई 5 वर्ष मात्रै रासोपालाई यो टिकायो भने एकचोटि नेपाली जनता छोराले रवि दाईलाई एकचोटि प्रधानमन्त्री बनाएको हेर्नु छ भन्ने मान्छे त अझै पनि बहुमत छ त,
अझै छ, अझै छ, त्यो घटेको छैन नि, बढेकै छ।
त्यो घटिया छ। अब यस्तै पाराले बोलेको कुरो नबुझ्दै गए पछाडि भोलि त्यो मान्छे बाँकी रहन्छ। हिजो शेरचन ओलीका कार्यकर्ता होइन नि ती, अहिले घन्टीमा भोट हाल्ने अनि भोलि अर्को ठाउँ भोट हाल्दै भनेदेखि गर्ने के? त्यही भएर मुटु बोकेर आएको मैले, मुटु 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 चाहिन्छ, मुटु चाहिन्छ, मुटु खोल्नुपर्छ। अनि खोइ त ए बाबा पहिला दर्ता गरिदेऊ न बाबा, दर्ता गरिदेऊ, समातेर नलिएर जाऊ, 15 दिन पछाडि शेरबहादुरलाई छोड्नलाई पक्रिनु पर्दैन, 15 दिन पछाडि विष्णु पौडेल जस्तो छोड्नलाई शेरबहादुरलाई पक्रिनु पर्दैन। तर व्हाइट बडीको घरको, स्काउट खड्काको घरको र त्यो के अरे हाम्रो नानीबाबु दाहालको नानीको घरको मा जलेको नोटको प्रतिवेदन सम्पत्ति शुद्धिकरणले प्रतिवेदन बनाइसकेको छ, त्यो प्रतिवेदन भोलि बिहान सार्वजनिक गरिदेऊ न, होइन? नोटको खरानी नोटको हो, नोटको टुक्रो सक्कली हो, यति होइन प्रतिवेदन।
अब नि नेपालले देउबाको कुरा अलिकति यहाँ आयो क्या, सनातन धर्मलाई चाहिँ राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने काङ्ग्रेसको प्रस्तावको कुरा छँदैछ अहिले, जसमा 62-63को आन्दोलन लगत्तै खुला मञ्चमा आयोजित सभामा पनि यिनले संविधान सभा भनेर 3 पटक भनेका थिए देउबाको, त्यो कुरा यहाँले क्लिप भाइरल भइरहेको छ, चिच्याइरहेको थिए। अहिले पनि हिन्दू हिन्दू हो भनेर चिच्याउँछ भने यो कुरा चाहिँ देउवाको यो कस्तो किसिमको
यो देउवालाई अहिले बोल्न लागिएको शब्द हो भने अहिले देउवा जबरजस्ती ल्याइएको पात्र हो। देउवालाई बसी खानै दिएनन् क्या, रिटायर लाइफ पनि बिताउन दिएनन् यो उमेरमा आएर।
यो उमेरमा
देउवाका कमजोरी छन्, देउवाका त्याग र तपस्या पनि छन्। कमजोरीका कारणले बोधराजले गाली गरे हो, त्याग र तपस्या भने होइन बराबर मूल्य पनि पाएको छ। घरमा नोट जल्या हुनाले त्याग बिर्सिया हो मैले, होइन। ऊ करप्टेड भएको कारणले गर्दाखेरि परिवार करप्सनमा चुर्लुमै डुब्या हुनाले उसका त्यागहरू मूल्य बढी लिइसके पछाडि सिद्धिगयो नि। काठमाडौँ बस्ने मान्छेको उनीहरूको आफ्नै आफैले धान रोप्या खेत किने होइन हामीले बाहिरबाट आएर हो। अब त्यहाँ घर बनाइसके पछाडि यो त हाम्रो खेत हाम्रा बाका पालादेखिको भनेर उनीहरूले भन्न पाएको छन् र यहाँको जग्गा बेच्ने मान्छेले भनेका छन् र जसले जग्गा मूल्य तिरेको छ त्यसले मेरो घर भनेको छ त। मूल्य गयो क्या, उसको त्यागको मूल्य लगो, मूल्य लगिसके पछाडि त्यसको काम सिद्धियो, फरफारक। अहिले तपाईँको ल सुन्नुहोस्, माओवादी भन्ने एउटा पार्टी थियो नि त परापूर्वकालमा हाम्रो देशमा, होइन थियो नि त।
त्यो भन्ने बेला आयो होइन?
त्यसले के भयो, त्यसको हिसाब कहाँनिर आएर मिलो हेर्नुहोस् है। पहिला जनताले झन्डै बहुमत दिए हो, देखिँदैन।
एकदम
त्यस पछाडि गएर बिस्तारै घट्यो, टुक्रियो, खियो हो, 53मा आयो, 32मा आयो, अहिले कतिमा आयो, अहिले कति भयो 17। अनि ऊ आरोप कतिको छ उसलाई 17को,
हो।
17 17 हिसाब बराबर, हिसाब बराबर होइन। 17,000 मारे 17वटा सांसद, 17 17 हिसाब बराबर। अब हिसाब मिलो, अब बाँकी छैन पार्टी, सिद्धियो। हिसाब मिले पछाडि अब कराइराख्नु पर्दैन, 17का 17 आयो होइन।
त्यसपछि यता काङ्ग्रेसले हेर्दा
नेपाली काङ्ग्रेसको त अब नयाँ पार्टी बनाएर लिएर जाँदाखेरि मात्रै हो। नयाँ पार्टी उसमा यो काङ्ग्रेसले काङ्ग्रेसलाई धजिया उडाएर यी जनाधार नभएका सी काङ्ग्रेसहरूले त्यो काङ्ग्रेसलाई गाली गरे पछाडि काङ्ग्रेस कमजोर हुँदैन, काङ्ग्रेस शुद्धिकरण हुन्छ।
यहाँ गगनको पनि कुरा गरौँ अलिकति। गगन थापा भनेको के छ भन्दा बीपी र गणेशमानलाई कसैको घरभित्र कैद गरिदिनु हुँदैन, पाँच पाँच पटक प्रधानमन्त्री भएका मान्छे पनि निराश छन् अहिलेसम्म भन्ने कुरा गगन थापाको व्यङ्ग्य छ।
हो,
यो गगन थापाको भनेको के हो
गगन थापा अहिले संयम छ, जिम्मेमा छ,
कि देउवा कि गगन थापा भन्ने छ नि अहिले।
संयम पनि भएको हो।
देउवाको प्रतिस्थापित गगन थापा हो भनिएको हो, तर अहिले आएर देउवा आफै कुर्लिरहेको छ।
अब देउवाले त त्यागेर गइसक्या हो भने
त्यसमा गगनले के गर्नुपर्छ? गगनको अवस्था के हो त अब?
केही पनि भएको छैन भने यो जम्मा 7 दिने त हो नि त्यो देउवाको कुरो। देउवा कति दिनको भने तपाईँले सामाजिक सञ्जालमा आजसम्म भेला छ हो, भोलिदेखि मेला छ गाउँमा हो, भोलि नागपञ्चमी, अब चाडपर्व आयो होइन, अब मान्छे बाहिर निस्किन्छन् होइन। अब 4 दिन पछाडि अल्गोरिदममा देउवा हुँदैन, कि समाउनु पर्यो सुदन गुरुङले, अनि फेरि बोल्ने दिन आउँछ हाम्रो।
आज अन्तिम दिन हो।
नत्र अब भोलिदेखि तपाईँले क्वेसन सोध्नुहुन्न, क्वेसन नसोधे पछाडि मैले उत्तर दिन्न, पर्सि बिहान मोबाइल खोल्दाखेरि भेटिँदैन। कति दिनको हो यो रमझम ठाने तपाईँले? हुँदैन। नेपाली जनताको माझ बाँकी हुँदैन होइन। तपाईँको शक्ति केन्द्रहरूले, मित्र राष्ट्रहरूले त्यसलाई स्थापित गराउन खोज्या हो, नेपाली जनतालाई एक्सेप्टेबल हुँदैन। तपाईँको 6 महिना वर्ष दिन पछाडि आएका चेलीहरू आउँदाखेरि पो घरमा रमाइलो हुन्छ त। घरैमा चेली बसे पछाडि रमाइलो हुन्छ? घर खाएकी चेली माइत आए पछाडि, माइत आउँदाखेरि 2-4 महिना पछाडि माइत आउँदाखेरि अब पो मजा आउँछ, आनन्द आउँछ। सधैँ बसेर आनन्द आउँछ। यो त घर छोडेर हिँडिसकेका मान्छे फर्केर माइत आएन हो, कति दिन भयो भने माइत बसुन्जेल रमाइलो छ, यति हो। प्लेन चढेर व्हाइट बडी टेकअप गरे पछाडि पनि यी जिल्लाराम जिल्लाराम। अब व्हाइट बडीको उमेर त्यहाँ पुगेको छ। अब हिटिङ थेरापी लिइदियो भनेदेखि, पृथ्वी छोड्यो भनेदेखि त्यस पछाडि झनै जिल्लाराम, सिद्धियो काम, काहीँ केही पनि छैन। हेर्नुहोस् एक। दोस्रो, शेरबहादुरसँग अब दिमागले काम गर्न छोड्यो। त्यही भएर बुढाले काम गर्नु हुँदैन भने बुढालाई के थाहा हुन्छ? आफूले भोगेका कुराहरू थाहा हुन्छ। अहिले शेरबहादुरका अभिव्यक्तिहरू तपाईँले सुन्दै लिएर जानु, मैले यस्तो गरेको थिएँ, त्यो साला त्यो गरेको थिएँ, यो गरेको थिएँ, त्यो इतिहास भन्नलाई चाहिँ बिर्सिया छैन। नयाँ कुरा सोच्ने ठाउँ नै छैन। एआई जानेको थियो र मार्केट एआईले खाइसक्यो, तर शेरबहादुरलाई एआई थाहा थियो, त्यो पनि अर्काले सम्झाइदिए पछाडि एआई एआई भने होइन मान्छे हो कि होइन भन्नुहोस् न। एआई त्यो बिचरा बुढोलाई के थाहा?
अहिले पनि तपाईँले अब नेपाली कांग्रेस यसरी जान्छ, भोलि यस्तो गर्छ, देश र जनताको हित यसरी गरिन्छ भनेर म प्रजातन्त्रका लागि अडिगै छु। ए शेरबहादुर अडिग भएर के गर्ने? प्रजातन्त्र त मैले उपभोग गरिरहेको छु। डेमोक्रेसीको विकल्प अर्को यिनीहरू नभए पनि प्रजातन्त्रका निम्ति लड्या बिपी होइन, बिचमै सिद्धिया होइन। कृष्णप्रसाद गए, गणेशमान गए, सिके प्रसाई गए, महेन्द्र नारायण निधि गए, भीमबहादुर तामाङ गए। प्रजातन्त्रका सेनानीहरू धेरैजनाले बिदा लिइसके, बाँकी छ। अनि अहिले म प्रजातन्त्रमा अडिग रहन्छु भन्ने मान्छेले गगन थापाले बोल्दाखेरि चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यतामा कम्प्रोमाइज हुँदैन, कुनै पनि हालतमा हुँदैन। प्रजातन्त्र र आफ्नो पार्टीको सिद्धान्तमा पछि परिन्छ, फेरि उठौँला, तर कम्प्रोमाइज गरेर यसरी नौटङ्की गरेर विजातीय गठबन्धनमा म लाग्दिनँ। कसले भयो? सबैभन्दा स्वाभिमानपूर्णको प्रजातान्त्रिक व्याख्या गर्दाखेरि अडान त अहिले उसकै देखिया छ, गगन थापाको। गगन थापाको फेरि अर्को जिम्मेवारी पनि देखिया छ पदमा। यी जम्मै यी तपाईँका सुडाने सिटौलाहरू, टिके महतहरू तपाईँको अस्ति तराईको केसमा बोले, बोले कसले? गगन थापाले बोले पछाडि स्ट्याटस लेख्न बाध्य भएको र त्यस पछाडि ओली बोले हो होइन? गगन थापाले बोले पछाडि ओली बोले, ओली बोले पछाडि बालेन शाहले स्ट्याटस लेखे हो होइन?
हो।
त्यो दुई दिन पछाडि जानले अर्को मान्छे पनि मरो, देशवासीका नाममा सम्बोधन गरे पछाडि त्यो समस्या टरो।
होइन, काङ्ग्रेस हेर्नु नि, निधिलाई लखडिरहेको छन् क्या आज प्रकाश महतले।
यहाँ सुन्नुहोस्,
यहाँ हेर्नु, निधिलाई, विमल निधिलाई यो के लफडा हो
कसलाई? यिनीहरूको छ यी जम्मै बाउको इज्जत बेचेर खानेहरूको बारेमा मलाई नसोध्नुहोस् क्या।
बाउकै?
बाउको इज्जत बेचेर खाने त हो नि, विमल निधि बाउको इज्जत बेचेर खाने, प्रकाशमान बाउको इज्जत बेचेर खाने। अब अहिले हाट बजारमा राखेर हिजो मात्र बिक्रीमा गयो, उहाँ सुदूरपश्चिमको राजकुमारले किनिहाल्यो बिपीको इज्जत शशाङ्कले बेच्या देखिहाल्नुभयो तपाईँले, जिउनीमा भाग लिएर हिजो बेच्या देखिहाल्यो।
होइन,
शेरबहादुरको इज्जत अब छोरो आमा छोरा मिलेर लुड्याइहाले।
निधि अझै पनि त्यहाँ घुम्सिन खोजिरहेको छन्। निधिले चाहिँ अझै पनि काङ्ग्रेसमा छाप अगाडि बढाउँ, आफू माथिमै जाउँ भन्ने उसमा उसको भिजन छ। मधेसबाट आएका यतिकै।
यहाँ सुन्नुहोस् है, यहाँ ऊ जम्मै भाग कहाँ ठाउँ खोज्दै हिँडेका यी जनाधार गुमाएका तर राष्ट्रिय राजनीतिमा रहेर तर मारेका हो। यिनीहरूसँग जनताबाट जितेर आउँ भने छैन, अनि त्यस पछाडि गएर आशीर्वादबाट खाउँ भन्न पर्ने, आशीर्वाद दिनलाई एउटा भगवान बनाउनु पर्ने पात्र। यिनलाई कुर्सी नल्याइदिन छोडेर हिँडिहाल्छन् नि। अस्ति तपाईँको शेरबहादुरलाई गाली गर्ने को? कान्छाराम। रामशरण महतोलाई मुख छाड्ने को? कान्छाराम हो। अनि त्यसपछि गएर अहिले पहिला युवा पिँढीमा चाहियो भन्ने को? धनलक्ष्मी गुरुङ। अहिले को? कहाँ पद नपाएपछि टिकट दियादिन टिके महतोले के भने? अब निर्वाचन आयोगले पनि र सम्मानित अदालतले पनि नेपाली कांग्रेस सभापतिमा गगन थापालाई आधिकारिकता दिइसके पछाडि हामीले चित्त नबुझे पनि हाम्रो कांग्रेस भनेको यही हो, गगन थापा को सभापति गगन थापा भएकै कांग्रेस हाम्रो आधिकारिक कांग्रेस हो। हामी यसैमा आबद्ध भएर अगाडि बढ्नलाई साथीभाइहरूलाई अनुरोध गर्दछु, के आग्रह गर्दछु र तपाईँहरूलाई हाम्रो पार्टी यही हो। भोट चाहिएको थियो त्यो भन्यो टिके महतोले। आज के भन्छ? यो अवैधानिक असंवैधानिक हो, पेलेर निर्वाचन आयोगसँग किनेर, ए पैसा तिमीहरूसँग त्यो गगनले किनेर कसरी किन्यो? अदालत र ऊ दुइटै गगनले किने। भृकुटी मण्डपमा त्यत्र आएका काङ्ग्रेसीहरू गगनले किने। कार्यक्रम 25 गतेसम्म कार्यक्रम हुने कि नहुने ठेगान छैन। 26 गते आयोजना गरेर 27 गतेबाट कार्यक्रम सुरु भयो भन्दाखेरि 27 गते भृकुटी मण्डपमा टेक्ने ठाउँ भएन, हो कि भन्नुहोस् न। कुन बेला फेरि जेनजी आन्दोलन पश्चात पुराना दल भने पछाडि नेपाली जनताले फर्केर नहेर्ने बेला। अहिले शेरबहादुर खेमाले एक भोट पनि नदिएर जम्मैले घन्टीमा भोट हाल्दाखेरि 17 लाख भोट रहेछ भने पछाडि त नेपाली काङ्ग्रेसको 23-24 लाख भोट त अझै पनि घट्या रहन्छ त काङ्ग्रेसीहरूको। यिनीहरूले धोका दिँदाखेरि पनि 17 लाख लिएर आएको छ काङ्ग्रेसले धोका दिँदा।
तपाईँले भन्नु भने पुराना
सुन्नु न, रासोपाले यत्रो अभिमत बढाएर लिएर जाँदा एमालेलाई 14 लाख घटाउँदा, माओवादीका 7 लाख 8 लाख जम्मा जोडिया शुद्ध गर्दा 11 लाख घटाउँदा, तराईवादीका 10 लाख भोट घटाउँदा, सबै त्यो बटुल लिएर गएर रासोपाले लिएर जाँदाखेरि नेपाली काङ्ग्रेसका अन्तर्घातका कारण पनि 17 लाख सहित 38 सिट रहेछ। भनेपछि गगन थापा कमजोर कि वाइट बडी समूह धोका दिने? अब धोका दिनेलाई सिंहको काङ्ग्रेस चाहियो अरे? लाज हुँदैन माग्नलाई? घन्टीमा गएर रवि लामिछानेसँग माग, रविसँग भोट हाल्ने घन्टीमा चाहिने पार्टी रुख।
अहिले पनि
घन्टे काङ्ग्रेस हो, घन्टी काङ्ग्रेस भने भइहाल्छ नि तिमीलाई। घन्टी काङ्ग्रेस बरु इज्जत छ भने जाओ हो सोडी महले गएपछि, इज्जत छ भने जाओ हो अमरेश गएपछि, इज्जत छ भने जाओ मनिष झा गएपछि, इज्जत छ भने जाओ खगेन्द्र गएपछि। घन्टीमा के लुकेर घन्टीमा भोट हाल्छौ चुपचाप घन्टी छाप भनेर? अनि भोट हाल्ने घन्टीमा चाहिने रुख, जनताले चिन्दैन, हेर्दैन, देख्दैन यस्ता फटाहरूको। ल आज नौटङ्की यो सी काङ्ग्रेस, मैले त सबै भनेको छु, सी काङ्ग्रेस भेलाले, यो सी काङ्ग्रेस भेला यो छ नि, सी काङ्ग्रेस भेला गोसाइकुण्डको मेला बराबर हो।
अब कतिले भने गगन थापालाई चुनौती, गगन थापालाई यो देउवाले के गरेको, देउवाका पङ्क्ति सिटौला लगायतका व्यक्तिको कुरा सुन्नु न, सुन्यो नि।
त्यो गर्नै पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। अहिले कसैको हाइट बढेको छ भने यो देशको राजनीतिमा सबैभन्दा हाइट गगन थापाको बढेको छ।
तपाईँ गगनको पक्ष लाग्नु फेरि अहिले?
कस्तो पछि लाग्नु नि, मैले जे देखेँ त्यही भन्ने हो। ल भन्नुहोस्, एकचोटि भन्नुहोस्, मैले के त्यति या तपाईँको गगन पक्षधर भन्नुहुन्छ, मैले गरे व्याख्या मिल्छ कि मिल्दैन तपाईँ याद गर्नुहोस्। अहिले बालेन रवि सहित मिलेर उत्तर चीन मिलाएर शेरबहादुर फर्काएर नेपालमा रेड कर्नर नोटिस जारी भएको व्यक्तिलाई, अदालतमा मुद्दा विचाराधीन मुद्दा रहेको व्यक्तिलाई अहिले विशेष अदालतको बाट इजाजत लियो भने अहिलेको अहिले समातेर जेल हाल्न मिल्ने वाइट बडीलाई नेपाल झिकाएर यत्रो संस्कार गरिन्छ के का लागि भनेर सोद्धाखेरि गगन थापालाई कमजोर बनाउन। भाउ कति बढेछ भन्नुहोस्। अब बालेन रवि सी काङ्ग्रेस, बालेन रवि सी काङ्ग्रेस तिनजना मिलेर रवि बन्या रासोपा, बालेन बन्या अहिलेको सरकार, सी काङ्ग्रेस भनेको यो भेला गर्ने करप्टेड काङ्ग्रेस, यी तिनवटा मिलेर कसलाई गिराउन थाले अरे? गगनलाई। अब भन्नुहोस्, तिनजनालाई पछार्न पर्ने मान्छे तिनजना लागेर पछार्ने भनेर लागिसकेपछि 1 के उपर 3, 1:3 को प्रहार हुन्छ भने बलियो को तिनवटा मध्ये तिनजना लाएर एकजनालाई पछारे भनेदेखि हेर्ने मान्छेले कसलाई बलियो भन्छ?
तिनजनालाई भन्छ,
तिनजनालाई बलियो भन्छ। एउटालाई ढाल्नलाई तिनजना चाहियो भनेपछि त्यो एउटा बलियो भएन हो।
एकजना बलियो भन्ने हो।
यो मानेमा भने अहिले गगन बलियो, गगनदेखि त्राइमाम भए, सी काङ्ग्रेस त्राइमाम र अहिले सत्तामा रहेको बालेन। किनभने मुटु सुटु फुटो, मुटु फुटाइदियो होइन देउवाले आएर एक बाणमा,
बालेनलाई पनि त यो गृहमन्त्री सुदन गुरुङ बालेनलाई पनि त चुनौती भयो नि, खोइ त देउवा समातेको भन्ने मान्छे पऱ्यो।
त्यो त गइहाल्छ नि।
त्यत्रो टाँसिएको थियो, किन टाँसिएको थियो भत्किएका घरमा?
कस्तो कुरो गरे मैले तपाईँलाई अहिले दिनु भने घन्टीमा भोट हाल्ने 40 लाख मध्येले शेरचन्द ओलीलाई मुद्दा चलाइदिएर यताउति गरिदियो भनेदेखि हाम्रो भोटको साउ उठ्थ्यो भन्ने पक्षमा थिए मान्छे।
भत्किएको घरमा किन टाँसेको?
त्यही भएर सुदन गुरुङ प्रधानमन्त्री के गृहमन्त्री हुने बित्तिकै बेलुकै नसुतेर रातभरिमा चिठी तयार गरेर बिहान 5 बजे खड्गप्रसाद गिरीका घरमा पाहुन लाग्न पुगिसकेका थिए। र हामीले कस्तो मान्छेलाई गृहमन्त्री बनाएको भने पछाडि भोलिपल्टदेखि होइन यो भिजिबिलिटी नपुग्ने भन्दा त नाइट भिजनै बोक्ने मान्छे ठिक रहेछ भनेर भने। अब आज कसरी ठिक, के कारण ठिक? सुदन गुरुङको पूर्ति के तातो न छारो वा। अब त टिकटक बनाउने टिकटकर हो हाम्रो गृहमन्त्री। काम गर्ने आयो त्यो कहीँ रहन्छ। अब जनता अगाडि देखाउनलाई त्यही देखावटी माया देखाउनलाई क्यामेरा बोक्ने अनुगमन भनेर जाने, त्यहाँ गएको भिडियो बनाउने हाल्ने, टिकटकर के को गृहमन्त्री?
होइन, सुशासनको लागि भनेर ओली लगायत लेखकलाई कारवाही कुरा भयो, यतापट्टि देउवाहरूलाई चाहिँ चिठी पत्रको कुरा भयो, विभिन्न घर टरा भत्काउने कुरा, सुकुम्बासी सहकारी ती कुरा सबै सिद्धिया हो। यो सरकार जस्ता त्यस्तै भयो आखिरी हेर्दाखेरि उही ओली हटाएर बालेन्द्र ल्यायो, जेनजीको मर्मर भावना कहाँ गयो कि के हो खास?
यहाँ सुन्नुहोस्, मैले आज हिजो एउटा गरेर आज एउटा टाइटलै हालिदिएको छु, नमागेको सल्लाह दिने, कसैले सल्लाह नमाग्दैखेरि सल्लाह दिँदै हिँड्यो भने त्यसलाई मूर्ख भन्छन् रे। त्यो मध्येको म एउटा हो। म जति पटमूर्ख कोही पनि छैन। हेर्नुहोस्, वास्तविक पटमूर्ख। ए यसो गरौँ न हो, युट्युबबाट भन्दै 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 हिँडेको छ। यो विषयमा अलिकता सिरियस भएर छलफल गर्नु पर्दैन? कति बेरदेखि भनेको थियो, आज मैले भने तपाईँलाई हेर्नुहोस् है, अब हो होइन तपाईँहरू आफू मान्नुहोस्। मैले के भनेको थियो, स्पष्ट रूपमा यिनीहरूलाई पहिला सुनवाई त्यसपछि थुनवाई भनौँ। रवि लामिछानेले अनायोगमा 9 महिना जेल बस्नु पर्यो, त्यसकारण पहिला सुनवाई त्यस पछाडि रविको जस्तो व्यवहार कुनै पनि नेपाली जनताले गर्नु पर्दैन। यो लोक कल्याणकारी पनि छ, मानव अधिकार संरक्षणको कुरो पनि हो। पहिला कानुनले सुनोस् त्यस पछाडि थुनोस्। त्यो गरिदिया भए फैसला आउन 5 वर्ष लाग्थ्यो, हजारौँ मुद्दा अहिले दर्ता हुन्थे। ती दर्ता भए पछाडि सरकारले अपराधीहरूलाई निरपराध नपरोस्, अपराधी नछुटोस् भनेर सम्बन्धित निकायमा न्यायालयको कठाघरमा उहाँहरूलाई हामीले प्रस्तुत गरिदिइसकेका छौँ। अवश्य सम्मानित न्यायालयले उहाँले तथ्य र प्रमाणको आधारमा कसलाई कतिसम्मको दोषी करार गर्नुहुन्छ, दोषी हो होइन त्यहाँबाट छानबिन हुन्छ। त्यो छानबिन भए पछाडि दोषी भए झाँक्ने हो, निर्दोष भए कसैलाई पनि जेल नहाल्ने भनिदिया भए यी 5 वर्षलाई टाक्राक्कै तह लाग्थे। अब अहिले मुद्दा चल्दाखेरि पनि समातेर लिएर आएर छोडिदियो, ए यिनीहरू त केटाकेटी पो रहेछन् त, साँच्चीकै शक्ति त उनीहरूसँग रहेछ, 15 दिना छुटे, कोही 13 दिना छुट्ने, कोही 15 दिना छुट्ने। अब पर्सि बिहानबाट 1 महिना पछाडि त्यो विशेष अदालतबाट दीपक भट्ट छुट्यो भने दीपक भट्ट छुट्या 2 महिनामा यो सरकार लथालिङ्ग भत्ताभुङ्ग जम्मै हुन्छ। किनभने राजसभामा लबीको कम छैन।
लोभी छ
दानबहादुरले अस्ति भने होइन, यहाँ कतिजना उठेर हिँड्छन् भने पछाडि भ्रष्टाचारी पनि त्यहीँ रहेछ त।
दानबहादुरले एक्सन दिएको हो कि यो कुन किसिमको शक्ति हो खासमा सत्य हो खेलहरू?
कस्तो कुरो गरे तपाईँले? आज तपाईँलाई भन्नुहोस्,
पुलिससँग किन पर्यो राजसभाको लडाइँ?
पक्र्नुहोस् यहाँ पुलिससँगको घटनाक्रममा यो घुइरो त्यतिकै आएको होइन, थाहा पाएरै भने हुनाले हिजो सुदन गुरुङमाथि पनि स्ट्याटस लेख्न भ्याए खगेन्द्रले, होइन ढाकछोप नगरौँ हो, उसको प्रस्तुति खराब हो, पदीय मर्यादा बाहिर गएको हो।
लेखेँ।
सरकारले सरकारलाई नङ्ग्याए पछाडि जनताको विश्वास उठ्छ, त्यो विश्वास उठ्ने काम गरौँ, घाती हुने। तर दानबहादुरले संसदको मर्यादा राखेर अहिले मलाई यो दुधले नुहा, कति न दुधले नुहाए जस्ता मान्छेहरू कसको के छ हामीलाई थाहा छैन भनेर दानबहादुरले भन्दै गर्दाखेरि अहिले मैले चाहिँ त्यसै गरी मुख खोल्ने हो भनेदेखि यहाँ भएका कति सदस्यहरू जुरुकै उठेर हिँड्नुपर्छ, केही मान्छेदेखि बाहेक अरू जम्मै उठेर हिँड्छन् भनेको होइन। यो सङ्केतले त्यो लेखा समिति, के लेखा समिति कुन समिति हो त्यो?
राज्य व्यवस्था
राज्य व्यवस्था समिति। राज्य व्यवस्था समितिमा भएका सदस्यहरूमध्ये अधिकांश भ्रष्टाचारी रहेछन्। कहाँबाट आए? राजसभाबाट होइन? अनि राजसभामा सत्य मान्छे छ? ज्यामितिमा त त्यही त होला नि, एउटा त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको कोण आपसमा अलग अलग बराबर छन् भने दुईटै त्रिभुज अनुरूप हुन्छन्। बाँकी दुईवटा कोणको बारेमा नै नापो चाहिएन, रको एउटा भुजाको बारेमा नि नापो चाहिएन, एकैचोटि लेख्न पाइन्छ।
इक्वल
कारण के? भूको भू तथ्य अनुसार लेखियो होइन। अब दानबहादुर र खगेन्द्रको भनाइअनुसार, दानबहादुरको भनाइअनुसार त्यही समितिमा भ्रष्टाचारी रहेछन्, खगेन्द्रको भनाइअनुसार पुलिसलाई चलाउने भाटामा पनि पैसा खाँदो रहेछ। इज्जत चाहिँ कसको गयो? नेपाल सरकारको होइन, त्यो मेरो होइन बेइज्जत। छानबिन नगर्ने, प्रश्न नउठ्ने भन्ने होइन। प्रश्न उठे पछाडि यो प्रश्न उठिछ, तपाईँहरूमाथि भाटामा पनि गडबडी भयो भन्ने छ। हो, 3 करोड रुपियाँ पैसा तपाईँको घरबाट एउटा ठुलो रकम हरायो भन्ने त्यस्तो बजार हल्ला आयो, यसमा तपाईँ के भन्नुहुन्छ होइन? अनि त्यसपछि गएर कपडा खरिद गर्दै गर्दाखेरि जेनजी आन्दोलनमा डढे पछाडि कपडा खरिद गर्न गइयो, छिटो गर्दै गर्दाखेरि त्यो बेला दायाँ बायाँ भयो भनिन्छ, अब यहाँ तपाईँलाई मात्रै भनेर भएन, तत्कालीन अवस्थामा तपाईँ पनि हुनुहुन्न थियो निर्णय गर्ने बेला, त्योभन्दा अगाडिका आइजिपी पनि थिए, गृह सचिवज्यू पनि हुनुहुन्छ र तत्कालीन गृहमन्त्री ओम प्रकाशजी पनि हुनुहुन्छ। कहीँ कतै हामीहरूबाट त गडबड भएन, यसको नि सत्य तथ्य अगाडि ल्याउनु पर्ने भयो होइन। सम्मानित अब आइजिपी साहबलाई अब यसको अनुसन्धान त हजुरहरूले गर्नुपर्छ। यदि हजुरमाथि नै प्रश्न उठ्यो भनेदेखि त हजुरले त्यो व्यक्ति पनि तोक्नु पर्यो, अर्को हजुरलाई छानबिन गर्नलाई भनेको भए त्यो सौहार्दपूर्ण तरिकाले यही आरोप लाग्थ्यो। माइतीघर मण्डला बोले जिङ्गेर बोलिदियो, बदनाम। अर्को सुन्नुहोस्, गृहमन्त्रीले र प्रधानमन्त्रीले छ नि दानबहादुरलाई अहिले गलत्याएर निलम्बनमा हालिदिन पाइन्छ निकालिदिएर, प्रहरी सङ्गठनलाई केही पनि असर गर्दैन त्यसले, किनभने प्रहरीका आइजिपीहरूमाथि राज्यले निर्ममतापूर्वक धेरै पटक आक्रमण गरेको छ, सङ्गठनलाई अप्ठ्यारो परेको छैन। तर अस्तिको राज्य व्यवस्था समितिमा खगेन्द्रले बोलिहाले पुरै सङ्गठनको सडकमा भएको वर्दीवालको सुद्धा वर्दीको बेइज्जत गरेको छ उसले।
बेइज्जती भयो।
सरकार अहिले तपाईँको त्यतिकै निर्य छ, शेरबहादुर समाउनु नसक्ने भएको, कसले समाइदिनु नि, आफै जान मिल्दैन, पुलिस हिँड्दैन,
त्यस्तो नै हुन्छ। शक्ति, शासन, आफ्नो मर्यादा।
के को कुरो नि, प्रमाण पुगेन हजुर, प्रमाण नभइकन मैले जान मिल्दैन भनेपछि प्रमाण पुगेन, प्रमाण नपुगे हुनाले होइन तुरुन्त रिहाई गरिदिनु उनीहरू। त्यो पहिला पहिला थियो कि पञ्चायतकालमा दुईवटा व्यापक चर्चित शब्दहरू हुन्थे कि पञ्चायत व्यवस्थामा, दुईवटा शब्द छन् म भन्छु, एउटा आकातुरी, सुन्नुभयो, पञ्चायतमा व्यापक चल्ने आकातुरी एउटा शब्द, अर्को थियो तपाईँको आशा चप्पु। व्यापक रूपमा भ्रष्टाचारका नाममा हुने दुईटा शब्द हुन् पञ्चायती व्यवस्थाका, आकातुरी र आशा चप्पु। अरूमा धेरै गाह्रो थियो पञ्चायतमा, एक त स्रोत पनि थिएन, पैसा खाने ठाउँ पनि थिएन, यी दुईटामा चाहिँ तपाईँको आफन्तहरू पोसिन्थ्यो। भने के थाहा छ तपाईँलाई? भ्रष्टाचार आचरणको कारणले भ्रष्टाचार हुने आकातुरी भनेको आवश्यक कारवाही गरी तुरुन्त रिहा गरिदिनु, अहिले पनि त्यही चलेको छ होइन? आवश्यक कारवाही गरी तुरुन्त रिहा गरिदिनु एउटा त्यो चलेको छ। अर्को आशा चप्पु, आर्थिक सहायता चन्दा र पुरस्कारका नाममा आफन्तलाई पोस्ने, आर्थिक सहायता चन्दा र पुरस्कार, आशा चप्पु एक शीर्षक, अर्को शीर्षक यो आर्थिक रूपमा आशा चप्पु र अर्को हुन्छ नि अख्तियारको दुरुपयोग गर्ने होइन। अख्तियारको दुरुपयोग भनेको त तपाईँको भ्रष्ट आचरण, आचरणको भ्रष्टाचार चाहिँ के हो त्यो भनेदेखि त्यो आकातुरी, आफ्नो मान्छेलाई आवश्यक कारवाही गरी तुरुन्तै रिहा गरिदिनु, तोक लगाइदिने छोडिदिइहाल्ने भने अहिले पनि त्यही बाँकी रह्यो, अरू के रह्यो?
त्यसैमा मात्रै गयो,
र यसले अब तपाईँको दुई चार दिनभित्र अब शेरबहादुरको उपस्थिति यही रहने, अनि शेरचन्द ओलीको भोलिदेखि भेटघाट हुने, भेटघाट भए पछाडि होइन, अनि समाचार पत्र र युट्युबमा हाते टिभीमा तपाईँले र मैले शेरचन्द ओली तिनवटा बसेर सरकार विरोधी गतिविधिहरूका लागि सरकारलाई गाली गरे कार्यक्रमहरूको भिडियो क्लिप्सहरू तपाईँहरू खिचेर ल्याउने, हामीले हेर्नुपर्ने भयो भनेदेखि त्योभन्दा गैबार दिन कहिले आउला हो हाम्रो त्यो? यस्ता दिन अझै हेर्न बाँकी नै रहेछ होइन? पाप कट्टे भएको छैन, मच्छे भएको छैन हामी,
अझै बाँकी छ।
बाँकी छ।
त्यसो बालेन, रवि, रासपा, यो सरकार अनि विभिन्न बाहिरी देशको सम्बन्ध कस्तो छ? देश साँच्चै भनिदिनुहोस्, कस्तो भयो?
गलत छ, गलत एकदम। यिनीहरू अल्लाह र बल्लारे केटाहरू छैन, आशा गर्नु मिल्दैन।
आशा र भरोसा ठुलो छ क्या जनतामा अझै पनि। अब कि
आशा गर्नलाई यिनीहरूले निरन्तरतामा क्रमभङ्गता गरे, आशा चाहिँ नगर्नुहोस् होइन।
यो त अघि प्रचण्डको भने जस्तो कुरा आयो।
निरन्तरतामा यिनीहरूले क्रमभङ्गता गरे त्यसमा, अनि त्यसकारण यिनीहरूसँग त्यो क्षमता आएन, यिनीहरू ट्रेनिङ लिन थाले। यो चाहिँ तपाईँको तालिम केन्द्र जस्तो भयो, सदन पनि तालिम केन्द्र जस्तो भयो, मन्त्रालय पनि तालिम केन्द्र जस्तो भयो। तालिम केन्द्रबाट प्रडक्ट निस्किँदैन, अनुभव निस्किन सक्छ। निस्किँदा यिनीहरूलाई केही अनुभव बोकेर निस्केलान्, तर राज्यलाई निचोड दिन सक्दैनन्, किनभने यिनीहरूले राम्रोसँग गर्न सकेनन्। के डिप्लोमेटहरूसँग यिनीहरू नजिक भएनन्, आफ्नै साथीभाइहरू र ब्याजी समूहको बिचमा बसेर लै लैमा पिकनिक स्पोटको कार्यक्रम गरे जस्तो गर्न थाले। यो कारणले गर्दाखेरि यिनीहरूसँग आश गऱ्यो भनेदेखि भोलि निराशा पैदा हुन्छ। यिनीहरू गरी खाउन् भनेर छोडिदियो भनेदेखि तनाव हुँदैन, तनावमुक्त होइन्छ, हाँसेर हिँड्न सकिन्छ। अब नआउनु फेर्न मिल्दैन, त्यतिखेर फेरि नि होइन कि प्रक्रिया अर्को चाहियो कि मान्छे मार्नु पऱ्यो, फेरि यिनका घर पोल्नु पऱ्यो, नत्र हुँदैन। त्यो धुन्धकारीले भने जस्तो गर्नु पनि मिलेन होइन, त्यो चाहना हाम्रो होइन। अब पहिलाकाले पो खराने ग्याङ भनिन्थ्यो, खराने ग्याङले त लाए आगो, अर्कोले लाउनु सक्दैन, त्यो नसके पछाडि र लाउनु हुन्छ भनेर भन्दा पनि भनिँदैन। यो सबै बिग्रिए पछाडि त्यो तत्काल छैन। 5 वर्षलाई म्यान्डेट उनीहरूलाई दिएको छ। उनीहरूलाई होइन सजग रहो, सिकेर गर, नआत्तिय, ठुलो काम गर्नुपर्ने छैन, जनतासँग ठुलो अपेक्षा छैन। भ्रष्टलाई कारवाही गर्न सुरु गर्दै पनि खुसी हुन्छ जनता। जनता त शेरचन्द ओलीलाई चुनाव हारेको समाचार सुन्दै ब्रुक ब्रुक मै जतिको उफ्रेर नाचिहाल्यो होइन, नाचिसकेका छ, मान्छेलाई त्यसमा खुसियाली आइसकेका छ। अब यो सरकारले त्यसलाई टुङ्गोमा पुऱ्यायो भने पनि जनतामा ह्याप्पिनेस आउँछ, त्यो गर्नुपर्ने हो। तर यिनीहरूको कमजोरी के रह्यो भनेदेखि भूराजनैतिक रूपमा डिप्लोमेटहरूलाई यिनले आकर्षण गराउनु पर्थ्यो। बौद्धिक व्यक्तिहरूको बुद्धि किनेर आफ्नो काम आफ्नै नाम होइन, अब त्यसमा लाग्ने खर्च राज्यको दाम, यति पनि काम नगरे हुनाले यिनीहरूसँग त्यति ठुलो आशा राख्नु हुँदैन। तर एउटा कुरो के चाहिँ छ भनेदेखि भर्खरका केटाकेटीहरू छन्, सिक्छन् र भविष्यमा गतिलो नेता यो देशमा नेताको रूपमा देखा पर्छन्। यिनीहरूबाट त्यो चाहिँ आश गर्नुहोस्, भविष्यका नेताहरू हुन्छन् भन्ने आश चाहिँ गर्नुहोस्। तर अहिलेलाई चाहिँ मैले तपाईँले भनिहालेँ नि, अधिकांश मन्त्रीको पिए राख्नलाई पनि योग्यता नभएका मान्छेहरू मन्त्री भए। यो जेनेरेसनमा पढेका मान्छेले वर्षको 3 लाखले डिग्री लिने ठाउँमा देशमा 2 लाख मान्छेले डिग्रीका सर्टिफिकेट बोकेर हिँड्ने ठाउँमा 50-60 हजार 70 हजार मान्छेले दीक्षान्त समारोहमा भाग लिने ठाउँमा 14वटा 15वटा विश्वविद्यालय भएको देशमा के पढाइ मात्रै कुरो हुन्छ?
त्यो त सांसद भए, मन्त्री भए, अनेक विषयमा होइन।
पढाइ सँगसँगै अनुभव, पढाइ सँगसँगै क्षमता, पढाइको इम्प्लिमेन्ट गर्ने, पढेर जहाँ जहाँ लेख्न सक्ने मात्रै होइन, त्यसको उपयोगिता के त्यो पनि भन्न सक्ने मान्छेलाई उच्च कोटिको मानिन्छ। सर्टिफिकेट उच्च कोटिको होइन, पर्फर्मेन्स र त्यसले दिने परिणाम उच्च कोटिको हुन्छ। त्यो मान्छे नभेटन्जेलसम्म अध्ययन र पढाइ भनेको त्यसले तपाईँको चतुर्यता हुँदैन, पास गर्नु चतुर होइन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।